149 points ल्याएर विनर हुनुमा सफल बनेको छ Department of History. So I request every participant of Department of History to please come up on the stage. Team leader Manisha Pradhan. I request every participant of Department of History, please come on the stage. Manisha Pradhan, Edward Thatal, Anjita Adhikari and Ekmit Tamang. हाम्रो दिमाग पनि काम लाग्छ, यो एकदमै काम लाग्ने चिज हो भनेर हामीले यो स्टार्ट गरेको छौँ। जुन चाहिँ इनिसिएटिभ चाहिँ हाम्रो इनिसिएटिभ चाहिँ अनरेबल हेल्थ मिनिस्टर श्री जीटी ढुङ्गेलको हातबाट सुरुवात भएको थियो, ओपनिङ भएको थियो भने आज यसको थर्ड या फोर्थ इभेन्ट हामी यस एसडिसी बुर्तिको अडिटोरियम हलमा गर्न गइरहेका छौँ।
है, रिलेसनसिप मलाई यसले छोड्यो, मलाई त्यसले छोड्यो, मलाई त्यो त्यसमा नपर्नुहोस्। Because तपाईँको लाइफको एउटा गोल राख्नुहोस्, पर्पोज राख्नुहोस्, लाइफको एउटा एम राख्नुहोस्। Because लास्टमा तपाईँ गएर हस्पिटलमा गएर बेडमा लड्दा तपाईँको बाउ र आमा बाहेक अरू छेउमा कोही पनि हुँदैन। That is the reality of life. त्यो रियालिटी हो।
दिन चाहन्छु। आज यस्तो जागरुक गराउने प्रोग्रामहरू तपाईँले यसरी राखिदिनु भएर हाम्रो एउटा समाजमा यस्तो सानो सानो कुराले धेरै असर पर्छ र यो कुराहरू आगामी पनि राखिदिने तपाईँलाई निवेदन गर्दै र तपाईँले मलाई आज यहाँनिर मुख्य अतिथिको है एउटा बोल्ने एउटा मञ्च पनि तपाईँले दिनुभयो, त्यसको लागि तपाईँ सम्पूर्ण कलेजका फ्याकल्टी साथै हाम्रा जति पनि भाइहरू यो एसआरसीका हाम्रा प्रेसिडेन्ट भाइ हुनुहुन्छ है, जसले है मलाई यो मौका दिनुभयो, उहाँले मलाई निम्ताइदिनु भयो र उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
Everyone, myself Bhupal Shiva, founder and CEO of Ananta Theatre. र अनन्त थिएटर चाहिँ एउटा युथ अर्गनाइजेसन हो जसले चाहिँ सोसाइटीमा एउटा अवेरनेस फैलाउने काम गर्छ र हामीले धेरै भयो काम गरेको है। र माइन्ड म्याटर्सको कुरा गर्नु पर्दाखेरि चाहिँ यो चाहिँ एउटा मेन्टल हेल्थको विषयमा हो र हाम्रो माइन्ड चाहिँ म्याटर्स छ र हामीले यसको सुरुवात चाहिँ तादुङ कलेजमा गरेको थियौँ, लन्च गरेको थियौँ र त्यहाँदेखि चाहिँ आज बुर्तुक कलेजमा प्रोग्राम भइरहेछ र यसलाई चाहिँ हामीले हरेक कलेजमा र स्कुल्समा लाने प्रयास गरिरहेको छौँ। र आजको प्रोग्राम अनुसार हाम्रो एमएलए म्याडमले पनि सहयोग गर्छु भन्नुभएको छ र हरेक बुर्तुकको स्कुलमा हामी जानेछौँ अब। र हजुरहरू जहाँबाट पनि हेर्नुहुँदैछ, हजुरहरूले अनन्त थिएटरको बारेमा सुन्नुभएको छैन होला कतिले है। र अनन्त थिएटरको बारेमा भन्नुपर्दा चाहिँ हामीले चाहिँ एउटा स्किटद्वारा जुन चाहिँ एउटा नाटक हुन्छ है, हामीले गरिरहेको छौँ र यो मेन्टल हेल्थको विषयमा चाहिँ हामी एकदम काम गर्नेछौँ र भविष्यमा पनि हामी एज अ थिएटर मात्रै नभएर नुक्कड नाटक हुन्छ कि जग्गा जग्गामा गएर हुन्छ। जस्तो हामी युथ छौँ, हामीलाई थाहा छ कि युथको दिमागमा के चल्दैछ, केले गर्दा प्रेसर भइरहेको छ, त्यो चाहिँ हामीलाई मजाले थाहा छ र हामीले चाहिँ प्रेजेन्टेसन दिन सक्छौँ जस्तो लाग्छ। त्यही भएर हामी काम गरिरहेको छौँ।
म Sagar Chhetri, president of Sikkim Government College Burtuk है। सर्वप्रथम त म हजुर सबैलाई धन्यवाद दिन चाहन्छु, हामीले यस्तो कार्यक्रम राखेकोमा तपाईँहरूले उपस्थिति दिनुभएकोमा। अनि सर्वप्रथम म हाम्रो अनन्त थिएटरका सिओ सरलाई पनि धन्यवाद दिन चाहन्छु, किन भन्दाखेरि अहिलेको जुन प्रकारको सिक्किममा यो आत्महत्याको सङ्ख्या बढेर गएको छ, मलाई यो लाग्छ कि मान्छेको सोचाइले गर्दा भएको। किन भन्दाखेरि हामी जे सोच्छौँ है हामी त्यही नै गर्छौँ। यदि यस्तो व्यक्तिहरूलाई हामीले भोलिको दिनमा नाटक, हामी किन नाटकलाई म किन चाहिँ राम्रो भन्छु भन्दाखेरि सर्वप्रथम त नाटकले पहिला मान्छेलाई हाँस्नुको लागि देखाउँछ, हाँस्नुको लागि सबैले त्यो सोचेर हेर्नुहुन्छ, तर अन्तमा गएर त्यसको अर्थ बुझ्छ। त्यसै कारणले गर्दाखेरि चाहिँ हामीले यो स्किट पनि राखेका छौँ त्यसको विषय लिएर है। र मलाई लाग्छ कि यस्तो कार्यक्रम चाहिँ आउँदो दिनहरूमा हाम्रो कलेजमा फेरि पनि राख्छौँ र म हाम्रो सिओ सरलाई पनि फेरि बिन्ती गर्न चाहन्छु कि यस्तो प्रोग्राम घरिघरि हाम्रो कलेजमा ल्याइदिनुहोस्, हामी तपाईँलाई एकदम फुल्ली सपोर्ट गर्नेछौँ। र अन्तमा म हाम्रो अति आदरणीय फेरि एमएलए म्याडमलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। भलै यो तपाईँले देख्दाखेरि सानो प्रोग्राम देख्नुहुन्छ होला, तर यो प्रोग्रामले गर्दा भोलिको दिनमा हरेक एकजना व्यक्तिको पनि हामीले ज्यान बचाउन सक्यौँ भने यसले धेरै नै हाम्रो सिक्किमलाई महत्त्व दिनेछ भन्ने मलाई लाग्छ।
यो टपिक देखेर नि जुन चाहिँ माइन्ड म्याटर्स भन्ने टपिकले मेरो जुन चाहिँ अभियसली म यसमा कनेक्टेड छु, because म एउटा हेल्दी सोसाइटी, हेल्दी लाइफलाई म एउटा डिनोट गर्ने मान्छे हो है, एउटा म त्यसलाई डिफाइन गर्ने मान्छे हो। किनभने हेल्दी बडी, हेल्दी माइन्ड यो एउटा कनेक्टेड एउटा कनेक्सन छ है।
मेन्टल हेल्थ र फिजिकल हेल्थ चाहिँ एकदमै कनेक्टेड छ, तपाईँलाई याद भएको कुरा हो। सो यो विषयमा चाहिँ आज मैले यहाँनिर आएर जुन चाहिँ एउटा अनुभव गरेँ, साँच्ची नै हामीले हाम्रो ग्राउन्ड लेभलमा त अभियसली हामीले काम गरिरहेको छौँ, तर हाम्रो एक दुईवटा स्पिचेसहरूले, हाम्रो एक दुईवटा वक्तव्यहरूले, हाम्रो एक दुईवटा जतिवटा मैले लाइफमा भोगेको कुराहरू छ है, जसरी यहाँनिर हाम्रो एमएलए म्याडमले पनि भन्नुभयो, उहाँको पनि लाइफको कुराहरू सेयर गर्नुभयो। त्यसरी हाम्रो लाइफको जति हामीले सेयर गर्दाखेरि नानीहरूको लाइफमा कतै डिफ्रेन्सेस आउँछ कि भन्ने जस्तो मलाई लाग्यो है। र आउने दिनहरूमा हामीले यो यसलाई यहाँ मात्रै सीमित नराखेर जसरी अनन्त थिएटरले आफ्नो एउटा स्किट गराएर उहाँहरूले सिक्किमलाई एउटा जागरुक गर्न है, एउटा उहाँहरूले एउटा नानीहरूलाई प्लेटफर्म पनि दिइरहेको छ, त्यसरी नै मैले पनि through gyms, through physical fitness है, यसरी अहिले एउटा मेन्टल गेम पनि मैले सिक्किममा ल्याएको छु। जसरी सिक्किम राइफल एसोसिएसनले जुन चाहिँ हाम्रो राइफल र पिस्तोल गेम सिक्किममा ल्याएको छ, त्यो पनि एउटा नानीहरूको लागि हो। सो मलाई चाहिँ लाग्छ अब सायदै जमाना फेरि हामी ब्याक टु हाम्रो नाइन्टिजमा जाने टाइम आएको छ, किनभने जब हामी सोसियल मिडिया फोनहरूमा बेसी लाग्न थाल्यौँ, यो जुन चाहिँ मेन्टल हेल्थको विषयहरू यो सोसाइटी अझै बढेर गएको जस्तो मलाई लाग्छ। र हामी फेरि पनि हाम्रो जुन चाहिँ पहिलाको गोल्डन एरा भन्छु म, जुन चाहिँ नाइन्टिज एटिज, त्यो एरामा गएर फेरि आउटडोर गेमलाई, आउटडोर एक्टिभिटिजलाई है, खेतको काम, बारीको काम, यस्तो कुराहरूलाई एम्फासिस दिएर बाउआमा पनि अलिकति मेटलिस्टिक कुराहरूदेखि टाढो बसेर नानीहरूलाई पनि टाढो राखेर है, उहाँहरू स्वयं आफै इन्भल्भमेन्ट भएर जे बाउआमाले देखाउँछ नानीहरूले त्यही फलो गर्छ। हामीले मेटेरियलिस्टिक कुरा नानीहरूलाई देखायौँ भने नानीहरूले त्यही फलो गर्छ जस्तो मलाई लाग्छ है। Don't take me otherwise. So अब चाहिँ साँच्ची नै टाइम आएको रहेछ कि हामीले फेरि ब्याक टु हाम्रो पुर्खौली जीवनहरू जिउने, खेतीबारी गर्ने, नानीहरूलाई पनि त्यहाँ इङ्गेज गर्ने। त्यो कृषि भन्दैमा तपाईँको पैसा नहुने, त्यो गरिब भनेर हामीले त्यो सोच्नु नानीहरूको है, नानीहरूलाई असल घर बढाल्नु लगायो भने पनि काम गर्नु लगायो भन्ने खालको त्यो जुन चाहिँ एउटा मानसिकता नानीहरूको भएको छ है, काम गर्दाखेरि चाहिँ मान्छे एकदम गरिब देख्ने भन्ने एउटा जुन चाहिँ मानसिकता नानीहरूको भएको छ, म त खाएको थाल पनि उठ्दिनँ। आमा बाउले नानीहरूलाई आफै भाँडा मोल्नु लाउनु पर्छ, आफै आफ्नो कामहरू गर्नु लाउनु पर्छ र काममा इङ्गेज गराएर उहाँहरूको जीवनलाई नै, जीवनशैलीलाई नै चेन्ज गर्नुपर्छ जस्तो मलाई लाग्छ।
Thank you.
Thank you so much.
On Mind Matters under the aegis of सुनौलो समृद्ध अनि समर्थ।